दोस्रो इतिहासको पुस्तक 1 अध्यायको 1 देखि 17 पद। दाऊदका छोरा सुलेमान आफ्नो राज्यमा बलियो हुँदै गए अनि परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो र उहाँले तिनलाई अत्यन्तै महान तुल्याउनुभयो। तब सुलेमानले सारा इजरायलसित अर्थात् हजारौं माथिका र सयौं माथिका कप्तानहरू, न्यायकर्ताहरू र सारा इजरायलका सबै शासकहरूसित जो पिता पुर्खाहरूका प्रधानहरू थिए बातचित गरे। तब सुलेमान र तिनको साथमा सारा समुदाय गिबोनमा भएको उच्च स्थानमा गए, किनकि त्यहाँ परमेश्वरको भेट हुने पाल थियो, जुन भेट हुने पाल परमप्रभुका दास मोशाले उजाड स्थानमा बनाएका थिए। तर परमेश्वरको सन्दुक दाऊदले किर्यत यारिमबाट माथि आफूले त्यसका निम्ति तयार पारेको ठाउँमा ल्याएका थिए, किनभने त्यसका निम्ति उनले यरूशलेममा एउटा पाल टाँगेका थिए। साथै उरीका छोरा अर्थात् हुरका नाति बजलेलले बनाएको पित्तलको वेदी पनि उनले परमप्रभुको निवासस्थानको सामु राखेका थिए। अनि सुलेमान र समुदायले त्यहाँ उहाँको खोजी गरे। अनि सुलेमान त्यहाँ माथि परमप्रभुको सामु राखिएको त्यस पित्तलको वेदी कहाँ गए, जुन पित्तलको वेदी त्यस भेट हुने पालमा थियो, र त्यसमाथि तिनले 1000 होम बलि चढाए। अनि त्यस रात परमेश्वर सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तिमीलाई के दिउँ, माग। अनि सुलेमानले परमेश्वरलाई भने, तपाईँले मेरा पिता दाऊदलाई ठूलो करुणा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा निम्ति दाऊदलाई दिनुभएको तपाईँको वचन दृढ रहोस्, किनभने तपाईँले मलाई पृथ्वीको धुलो जत्तिकै प्रशस्त प्रजामाथि राजा तुल्याउनु भएको छ। अब मलाई बुद्धि र ज्ञान दिनुहोस् र म यस प्रजाको सामु बाहिर भित्र जावत आवत गर्न सकूँ, किनकि कसले तपाईँको यति ठूलो प्रजाको न्याय गर्न सक्छ र? अनि परमेश्वरले सुलेमानलाई भन्नुभयो, तिम्रो हृदयमा यो कुरा थियो र तिमीले धन दौलत वा मान मागेनौ, न आफ्ना शत्रुहरूको ज्यान माग्यौ, न त दीर्घायु नै माग्यौ। तर मैले तिमीलाई जो मेरो प्रजामाथि राजा बनाए उनीहरूको न्याय गर्नलाई तिमीले आफ्ना निम्ति बुद्धि र ज्ञान माग्यौ। यसै कारण बुद्धि र ज्ञान तिमीलाई दिइएको छ। साथै म तिमीलाई यति धन दौलत र मान पनि दिनेछु जति त तिमीभन्दा पहिले कुनै राजाले पनि पाएको छैन, न त यो जत्तिकै तिमी पछि अरू कसैले पाउनेछ। तब सुलेमान गिबोनको उच्च स्थानबाट अर्थात् भेट हुने पालको सामुबाट यरूशलेममा आए र इजरायलमाथि राज्य गर्न थाले। अनि सुलेमानले रथहरू र घोडचडीहरू जम्मा गरे अनि तिनीसित 1400 रथहरू र 12,000 घोडचडीहरू थिए। अनि तिनले तिनीहरूलाई रथका सहरहरूमा र यरूशलेममा राजासित राखे। अनि प्रशस्त भएकोले राजाले यरूशलेममा चाँदी र सुनलाई ढुङ्गा सरह तुल्याए र देवदारका रुखहरूलाई तराईमा भएका किम्बुका रुखहरू सरह तुल्याए। अनि सुलेमानसित मिश्र र कुएबाट झिकाएर ल्याइएका घोडाहरू थिए। राजाका व्यापारीहरूले तिनलाई कुएबाट चल्ती दाममा पाउँथे। अनि तिनीहरूले मिश्रबाट एउटा रथ चाँदीको 600 सेकेल र एउटा घोडा 150 सेकेलमा झिकाएर ल्याउँथे। अनि यसरी यिनीहरूले तिनीहरूको सहायताद्वारा हित्तीहरूका सबै राजाहरू र अरामका राजाहरूका निम्ति पनि घोडाहरू झिकाउँथे। दोस्रो इतिहासको पुस्तक 2 अध्यायको 1 देखि 18 पद। अनि सुलेमानले परमप्रभुको नामका निम्ति एउटा भवन र आफ्नो राज्यका निम्ति एउटा भवन बनाउने निश्चय गरे। अनि सुलेमानले 70,000 भारी बोक्नेहरू, 80,000 पहाडमा ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि 3,600 मानिसलाई अधिकारीहरूको रूपमा गन्ती गरे। अनि सुलेमानले टायरका राजा हुराम कहाँ यसो भन्ने खबर पठाए, जसरी तपाईँले मेरा बुबा दाऊदसित गर्नुभयो अनि उनका निम्ति त्यसमा बास गर्नलाई एउटा भवन बनाउन उनी कहाँ देवदारका रुखहरू पठाइदिनुभयो, मसित पनि त्यस्तै गर्नुहोस्। हेर्नुहोस्, उहाँको सामु सुगन्धित धूप बाल्न, सधैँभरि भेटीका रोटीहरू राख्न अनि बिहान बेलुकी विश्राम दिनहरूमा, औँसीका दिनहरूमा र परमप्रभु हाम्रा परमेश्वरका तोकिएका चाडहरूमा होमबलिहरू चढाउनलाई यो चाहिँ इजरायलका लागि सधैँका निम्ति ठहराइएको विधि हो। म परमप्रभु मेरा परमेश्वरको नामका निम्ति एउटा भवन उहाँलाई अर्पण गर्न भनी निर्माण गर्न लागिरहेको छु। अनि मैले निर्माण गर्न लागेको यो भवन महान हुनेछ, किनभने हाम्रा परमेश्वर सबै देवताहरूभन्दा महान हुनुहुन्छ। तर कसले उहाँका निम्ति एउटा भवन बनाउन सक्ला? किनकि स्वर्ग त के, सर्वोच्च स्वर्गमा पनि उहाँ अटाउनुहुन्न। तब म को हुँ र कि म उहाँका निम्ति एउटा भवन निर्माण गरौँ? यो त उहाँको सामु धूप बाल्नु बाहेक अरू कुनै कामका निम्ति होइन। यसकारण अब मलाई एउटा निपुण मानिस पठाइदिनुहोस्, जसले सुन, चाँदी, पित्तल र फलामको साथै बैजनी, गाढा रातो र निलो कपडाको काम गर्छ अनि जसले यहूदा र यरूशलेममा मसित भएका निपुण कारीगरहरूको साथमा, जसलाई मेरा पिता दाऊदले जुटाइदिनु भएको छ, बेलबुट्टाहरू कुँद्न सक्छ। लेबानोनबाट मलाई देवदार, सल्ला र चन्दनका काठ पनि पठाइदिनुहोस्, किनभने तपाईँका सेवकहरू लबानोनमा काठ काट्न निपुण छन् भनी मलाई थाहा छ। अनि हेर्नुहोस्, मेरा दासहरू तपाईँका दासहरूसँग हुनेछन् र मेरा निम्ति प्रशस्त मात्रामा काठ तयार होस्, किनकि मैले निर्माण गर्न लागेको भवन महान र अद्भुत हुनेछ। अनि हेर्नुहोस्, काठ काट्ने तपाईँका दासहरूलाई म 20,000 कोर कुटेको गहुँ, 20,000 कोर जौ, 20,000 बत दाखमद्य र 20,000 बत तेल दिनेछु। तब टायरका राजा हुरामले लिखित जवाफ दिए र त्यो जवाफ सुलेमानलाई पठाए। परमप्रभुले आफ्ना जनहरूलाई प्रेम गर्नुभएको हुनाले उहाँले तपाईँलाई उनीहरूमाथि राजा बनाउनु भएको छ। हुरामले अझै भने, आकाश र पृथ्वी बनाउनुहुने परमप्रभु इजरायलका परमेश्वर धन्यका हुन्, जसले राजा दाऊदलाई एउटा बुद्धिमान छोरा दिनुभयो, जो विवेकशील र समझदार हुनुहुन्छ, जसले परमप्रभुका निम्ति एउटा भवन र आफ्नो राज्यका निम्ति एउटा भवन बनाउनुहुन्छ। अनि अब मैले एकजना निपुण र समझदार मानिसलाई अर्थात् हुराम आबीलाई पठाइदिएको छु। तिनी दानका छोरीहरूमध्येकी स्त्रीका छोरा हुन् अनि तिनका बुबा टायरवासी थिए। तिनले सुन, चाँदी, पित्तल, फलाम, पत्थर र काठको काम साथै बैजनी, निलो, मिहिन मलमल र गाढा रातो कपडाको काम जान्दछन्। तपाईँका निपुण कारीगरहरू र मेरा प्रभु अर्थात् तपाईँका बुबा दाऊदका निपुण कारीगरहरूको साथमा तिनी सबै प्रकारको बेलबुट्टा कुँद्ने काम गर्छन् र तिनलाई दिइएको जुनै पनि प्रकारको शिल्पकारको काम रच्न सक्छन्। यसकारण अब मेरा प्रभुले भन्नुभएको त्यो गहुँ, जौ, तेल र दाखमद्य आफ्ना दासहरूलाई पठाइदिनुहोस्। अनि तपाईँलाई जति रुखहरू खाँचो छ त्यति नै रुखहरू हामी लबानोनबाट काट्नेछौँ र समुद्रमा तिनलाई योपासम्म बेडाहरूको रूपमा तपाईँ कहाँ तैर्याएर ल्याइदिनेछौँ अनि तपाईँले तिनलाई उठाएर यरूशलेममा लैजानुहोस्। अनि तिनको पिता दाऊदले तिनीहरूको गन्ती लिए अनुसार सुलेमानले इजरायल देशमा भएका सबै परदेशीहरूको गन्ती लिए अनि तिनीहरू 153,600 रहेछन्। अनि तिनले तीमध्ये 70,000लाई भारी बोक्ने, 80,000लाई पहाडमा ढुङ्गा काट्ने र 3,600लाई ती मानिसहरूलाई काम अराउ पराउ गर्नलाई देखरेख गर्नेहरूको रूपमा नियुक्त गरे। दोस्रो इतिहासको पुस्तक 3 अध्यायको 1 देखि 17 पद। तब सुलेमानले यरूशलेममा मोरियाह पहाडमा, जहाँ परमप्रभु तिनको पिता दाऊद कहाँ देखा पर्नु भएको थियो, अर्थात् ती यबुसी ओर्नानको खलामा दाऊदले तयार पारेको ठाउँमा परमप्रभुको भवन बनाउन सुरु गरे। अनि तिनले आफ्नो शासनकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा बनाउन सुरु गरे। अब परमेश्वरको भवन बनाउनका निम्ति सुलेमानले हालेको जगको नाप यस प्रकारको थियो। हातहरूको पहिलेको नाप अनुसार लमाई 60 हात र चौडाइ 20 हात थियो। अनि भवनको अगाडिको दलानको लमाई भवनको चौडाइ अनुसार 20 हात थियो र उचाइ 120 हातको थियो। अनि तिनले त्यसलाई त्यसको भित्रपट्टि निखुर सुनले मोहोरे। अनि ठुलो भवनलाई तिनले सल्लाका तख्ताहरूले ढाके, त्यसलाई उत्तम सुनले मोहोरे अनि त्यसमाथि खजुरका रुखहरू र साङ्लाका मालाहरू खोपेर लगाए। अनि शोभाका निम्ति तिनले त्यस भवनलाई बहुमूल्य पत्थरहरूले सजाए अनि सुन चाहिँ पर्वैमबाटको सुन थियो। तिनले त्यस भवनलाई अर्थात् ती निदालहरू, खाँबाहरू, त्यसका भित्ताहरू र त्यसका ढोकाहरू सुनले मोहोरे अनि भित्ताहरूमा तिनले करूबहरू खोपे। अनि तिनले महापवित्र भवन बनाए, जसको लमाई भवनको चौडाइ अनुसार 20 हात र चौडाइ 20 हात थियो। अनि तिनले त्यसलाई 600 किकर उत्तम सुनले मोहोरे। किल्लाहरूको वजन 50 सेकेल सुनको थियो। अनि तिनले माथिल्ला कोठाहरू सुनले मोहोरे। अनि महापवित्र भवनभित्र तिनले शिल्पकलाको काम अनुसार दुईवटा करूबहरू बनाए र तिनलाई सुनले मोहोरे। अनि ती करूबहरूका पखेटाहरू 20 हात लामा थिए। एउटा करूबको एक पखेटा भवनको भित्तासम्म छुने गरी 5 हातको थियो र त्यसै गरी अर्को पखेटा दोस्रो करूबको पखेटा छुने गरी 5 हातको थियो। अनि अर्को करूबको एक पखेटा भवनको भित्तासम्म छुने गरी 5 हातको थियो भने अर्को पखेटा पनि दोस्रो करूबको पखेटा छुने गरी 5 हातको थियो। ती करूबहरूका पखेटाहरू चाहिँ 20 हात फैलिएका थिए अनि ती आफ्ना खुट्टामा उभिएका थिए र तिनीहरूका मुहारहरू भित्रपट्टि फर्केका थिए। अनि तिनले छेक्ने पर्दा निलो, बैजनी, गाढा रातो र मिहिन मलमलको बनाए र त्यसमाथि करूबहरू लगाए। अनि तिनले त्यस भवनको अघिल्तिर 35-35 हात अग्ला दुईवटा खाँबाहरू बनाए र ती दुवैको थाप्लामा राखिएको टुप्पा 5 हातको थियो। अनि तिनले भित्री पवित्र स्थानमा जस्तै सङ्लाका मालाहरू बनाए र तिनलाई खाँबाहरूका थाप्लाहरूमा लगाइदिए। अनि 100वटा दारिमहरू बनाएर तिनलाई ती साङ्लाका मालाहरूमा लगाइदिए। अनि तिनले ती खाँबाहरू पवित्र स्थानको सामु एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि खडा गरे। अनि तिनले दाहिनेपट्टिकोलाई याकिन र देब्रेपट्टिकोलाई बोअज नाम राखे। रोमीको पुस्तक 6 अध्यायको 1 देखि 23 पद। तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि हुँदैन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जियौँ र? अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ। किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ। पापको शरीर बेकम्मा होस् भन्ने हेतुले हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अबदेखि उसो हामी पापको दास हुनु हुँदैन, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। अब यदि हामी ख्रीष्टसँग मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ भनी हामी विश्वास गर्दछौँ। हामी जान्दछौँ ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिल्यै मर्नुहुन्न। अबदेखि उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन नै, किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यो मृत्यु उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो। तर जुन जीवन उहाँ जिउनुहुन्छ यो जीवन उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ। यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान। यसकारण पापलाई तिमीहरूको मरणशील शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामनाहरूमा त्यसको आज्ञा पालन गर्नुपर्छ। न त आफ्ना अङ्गहरू नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूका अङ्गहरू चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्प। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनतामा होइन तर अनुग्रहको अधीनतामा हुन्छौ। तब के हामी व्यवस्थाको अधीनतामा होइन तर अनुग्रहको अधीनतामा छौँ भनेर के हामी पाप गरौँ त? कदापि हुँदैन। के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास भई सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताका निम्ति आज्ञा पालनका दास। तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यो रूप पालन गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ। तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीति अनुसार बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरूलाई दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियो, त्यसरी नै अब आफ्ना अङ्गहरू दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प। किनकि जब तिमीहरू पापका दास थियौ तब धार्मिकतापट्टिबाट तिमीहरू स्वतन्त्र थियौ। जुन कुराहरूको विषयमा तिमीहरू अहिले लाज मान्दछौ, ती कुराहरूमा तिमीहरूले त्यस बेलामा के फल पायौ र? किनकि ती कुराहरूको अन्त चाहिँ मृत्यु हो। तर अब त पापबाट स्वतन्त्र पारिएपछि र परमेश्वरका दासहरू भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्ना फल फलाउँछौ, अनि अन्त चाहिँ अनन्त जीवन हो। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हितोपदेशको पुस्तक 19 अध्यायको 20 र 21 पद। सल्लाह सुन अनि शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक। मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्, तर परमप्रभुको जुन सल्लाह छ त्यही सल्लाह स्थिर रहन्छ।